तपाईको विचारमा यो कस्तो संस्कार हो जब नियम सिकाउने महिला प्रहरीमाथि नै हात उठ्छ? दर्शकवृन्द, हेर्नुहोस् बानेश्वरको त्यो लज्जास्पद दृश्य। नयाँ बानेश्वरको आकाशे पुल मुनि एउटा तमासा भयो, जहाँ एउटी महिला प्रहरी जसको काँधमा नागरिकको सुरक्षा र ट्राफिक व्यवस्थापनको जिम्मेवारी थियो, उनले एउटा सामान्य अपिल गरिन्, दाई जथाभावी बाटो नकाट्नुहोस्, पुल प्रयोग गर्नुहोस्। यो भनाइमा कुनै गाली थिएन दर्शकवृन्द, कुनै दुर्व्यवहार थिएन, यो त केवल एउटा सचेत प्रहरीको कर्तव्य थियो। तर 27 वर्षीय राज कठायतका लागि यो एउटा यस्तो अहंकारको प्रहार बन्यो कि उनले हात उठाउन बेर लगाएनन्। जुम्लाबाट काठमाडौँ छिरेका राज कठायतले सायद आफ्नो पौरख देखाउन बानेश्वरको ड्युटीमा खटिएकी महिला प्रहरीलाई नै रोजे। जब राज्यको वर्दी लगाएका व्यक्ति सुरक्षित छैनन् भने आम नागरिकको सुरक्षाको ग्यारेन्टी कसले गर्ने? सडकमा हिँड्दा नियम मान्नु नागरिकको धर्म हो, तर नियम सिकाउने व्यक्तिमाथि जाई लाग्नु त्यो खुद जङ्गलीपन हो। बानेश्वरको त्यो घटनाले पुष्टि गरेको छ हामी 21औं शताब्दीमा पनि छौँ, तर हाम्रो सोच अझै जङ्गली राजको छ। एउटी महिला जो बिहानै आफ्नै घर परिवार छाडेर कडा घाम धुवाँ धुलोमा नागरिकको सुरक्षाका लागि उभिन्छन्, उनले खाएको त्यो थप्पडले सिङ्गो नेपाल प्रहरीको मनोबलमाथि प्रहार गरेको छ। दर्शकवृन्द, कठायतको त्यो हातपात केवल एउटी महिलामाथि मात्र होइन, यो कानुनको शासनमाथि गरिएको बदमासी हो। यदि आकाशे पुल प्रयोग गर्ने नियम मान्न सकिँदैन भने के हामीलाई नागरिक भन्ने अधिकार छ त? प्रहरीले त कठायतलाई नियन्त्रणमा लियो, कानुनले सजाय पनि देला, तर यस्ता कति राज कठायतहरू हरेक दिन सडकमा नियम मिचेर हिँड्छन् र नियम सिकाउनेलाई नै थर्काउँछन्। हाम्रो सडकमा अब ट्राफिक नियमभन्दा बढी झगडा गर्नेहरूको दादागिरी बढेको छ। राज कठायत, तपाईँको त्यो हात सायद पुलिसको वर्दीमा बज्यो होला, तर त्यसले तपाईँको संस्कारको तस्बिर छर्लङ्ग पारेको छ। नियम सिकाउने माथि जाई लाग्ने तपाईँको त्यो कायरताले न त तपाईँलाई ठुलो बनायो, न त तपाईँको पुरुषत्व नै झल्कायो। यो कुनै सामान्य घटना हुँदै होइन, यो हाम्रो सामाजिक मर्यादाको स्खलन पनि हो। यदि सडकमा नियम सिकाउँदा हात खानुपर्छ भने बानेश्वरका ती प्रहरी बहिनीहरू आज नागरिकका लागि मात्र होइन, आफ्नै सुरक्षाका लागि पनि लड्नुपर्ने अवस्था आएको छ। धिक्कार छ नियम मिच्नेहरूलाई, अझ बढी धिक्कार छ नियम सिकाउने माथि हात उठाउने त्यो अहङ्कारी मानसिकतालाई।